नमस्कार। आज हामी श्री स्वस्थानी व्रतकथाको 25औं दिनमा आइपुगेका छौँ। आज हामी यहाँहरूलाई पञ्चविंशोऽध्याय श्रवण गराउँदैछौँ। आउनुहोस् सुरु गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनमा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचरचितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हे अगस्त्य मुनि, त्यहाँपछि लावण्य देशका राजा नहुनाले मन्त्रीहरूले सुवर्ण कलश, फूलको माला लिई राजा खोज्न लगाएका थिए। लोकले मान, वस्त्र, अलंकार पहिरी राजा हुन पाउला कि भनी हात्तीका नजिकमा गई अघि पछि हिँड्न थाले। नवराज पनि पुगी सत्तलमा बसी प्रतीक्षा गरिरहे। सत्तलमा रहेका नवराज ब्राह्मणको नजिकमा गई हात्तीले फूलको माला गलामा लगाइदिएपछि सुवर्णको कलश, जल र अन्य शुभसूचक पञ्चपल्लव आदिले अभिषेक गरिदिए। त्यो देखि त्यहाँ उपस्थित जनताहरूले यो हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही नभए झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भनी आश्चर्य माने। धेरैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायौ, मुखले नबोले पनि हात्ती देवता हो भने। जुनसुकै जात भए पनि उसका तपस्याले राजा भयो, नारायणको अंश बिना कोही राजा हुन पाउँदैन, चुप लाग भनी सम्झाए। त्यस उपरान्त हरिहर उत्पन्न भई प्रवेश गरेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो कुम्भ स्थलमा राखी दरबारमा लिएर गयो। त्यसपछि गुरु पुरोहित र मन्त्रीहरूले माला, वस्त्र, अलंकार पहिराई पूर्ण घट, अष्टमंगल आदि सम्पूर्ण सामग्री तयार गरी शुभ मुहूर्तमा त्यसै सहरका राजाकी पुत्री लावण्यवतीसँग नवराजलाई विवाह गरिदिए। राजाको सिंहासनमा नवराज विराजमान भए। मन्त्री र पुरोहितले राज्याभिषेकको प्रस्ताव गरे। त्यो सुनि नवराज भन्छन्, मेरी आमा बिना अरूका हातको कसरी अभिषेक लिउँ? मेरी आमा चन्द्रज्योति नगरका छेउमा एउटा झुपडीमा बस्नुहुन्छ, त्यहाँ उहाँलाई चाँडै लिन पठाओ। यति नवराजले भन्दा मन्त्रीले म नै जान्छु भनी पालकी तयार पारी नाना वस्त्र अलंकार लिई फौज समेत भई चन्द्रज्योति नगरमा आई गोमा ब्राह्मणीलाई प्रणाम गरी छोरा नवराजले लावण्य देशको राजा भएका र म उहाँकै मन्त्री भएकाले लिन आएको हुँ। हजुरको लागि गहना कपडा पनि ल्याएका छौँ, त्यो पहिरी तुरुन्तै हामीसँग सवारी होस् भनी मन्त्रीले बिन्ती गरे। मन्त्रीको कुरा सुनि गोमा पनि आनन्द माने। मन्त्रीले ल्याएको वस्त्र अलंकार पहिरी लावण्य देशमा जान लाग्दा चन्द्रज्योति नगरमा त्यो कुरा बिजुली झैँ फैलियो। नगर बस्तीहरूमा नवराज राजा भएको र आमालाई लिन पठाएका कुराले गर्दा राजमाताको सवारी हेर्न त्यहाँका स्त्री पुरुष हतारिँदै बाटाका ठाउँ ठाउँमा जम्मा भए। कोही स्त्री कपाल कोर्दा कोर्दै, कोही खाँदा खाँदै, कोही वस्त्र लगाउन पनि नभ्याउँदै, कोही छोराछोरी च्याप्दै, रुवाउँदै, हस्याङ फस्याङ गर्दै निस्किए। कोही कौसीबाट निस्किएर हेर्न थाले। लोकका मानिसहरूले भन्न थाले, हेर दुखी ब्राह्मणी पो भाग्यवती रहेछ, अर्काको घरमा ढिकी जाँतो गरेर जेनतेन जीवन चलाउँदै आएकी आज राजमाता भई। छोरा नवराज राजा भएकोमा आमा कति प्रसन्न छिन् भनी आफू आफूमा कुरा गरे।
गोमा केही पछि लावण्य देशको सीमामा गोमा ब्राह्मणी र लिन गएका मन्त्री र सेनाको फौज पुग्यो। त्यस कुराको खबर दरबारमा पुग्यो। त्यो थाहा पाई नवराजले हात्ती, घोडा र रथ लगी बाजागाजाका साथ सिन्दूर जात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँको अभिषेक गरी राजतिलक दिनुहोस् भने। यस्ता किसिमको कुरा सुनेर गुरु पुरोहितद्वारा शुभ मुहूर्त ठहर्याई गोमाले अभिषेक गरिदिइन्। राज्याभिषेक भइसकेपछि गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसपछि हात्ती, घोडा, रथ तयार गरी गीत वाद्यका साथ नवराज आमासहित दरबारमा प्रवेश गरे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायाम् इन्द्रादि देवता नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिभेक्षणः कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्याच्युतद्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।